मन्त्रीहरूसँग प्रधानमन्त्री प्रचण्डको ब्रिफिङ, टार्गेट पूरा नगरे मन्त्री परिषद हेरफेर गर्छु। रुस र युक्रेनमा सेना भर्तीबारे प्रधानमन्त्रीको तर्क, जागिर खाने नाममा देशको कानुन उल्लङ्घन गरे। लडाईँमा मारिएका नेपालीको परिवारलाई क्षतिपूर्ति दिन रुस तयार, कम्तीमा 75 लाख रुपियाँ दिने। बीपीका उपकुलपतिलाई प्रधानमन्त्रीको निर्देशन, तत्काल कार्यकारिणी समितिको बैठक बोलाउनुहोस्। गठबन्धन उम्मेद्वारबारे मतदाताले एमालेसँग असन्तुष्टि पोखेको ठाकुर गैरेको टिप्पणी। माइतीघरको निषेधाज्ञा खारेज गर भन्दै विरोध प्रदर्शन गर्दा 15 जना परी पक्राउ। ज्ञानेन्द्र शाहलाई राजा लेख्न नपाएपछि सरकारसँग रिसाए राप्रपाका सांसद। सरकारी वकिल चुप बस्दा बालकृष्ण खाँडलाई हाइसन्चो। माओवादीको विद्यार्थी संगठनकी अध्यक्ष पञ्चा सिंह सहित 6 जना विरुद्ध पक्राउ पुर्जी जारी। प्रदेशसँग सल्लाह गरेर प्रहरी समायोजन ऐन पारित गर्ने गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। गृहमन्त्रीको आदेशपछि सीआईबीले खोल्यो जीबी राई रवि लामिछाने सहकारी प्रकरणको फाइल। वीरगञ्जका मेयर विरुद्ध प्रधानमन्त्रीको कार्यालय र गृह मन्त्रालयसहित 7 निकायमा पर्यो उजुरी। सहकारीले ठगी गरेको रकम कुनै पनि हालतमा सरकारले बेहोर्नु हुँदैन भन्दै आरजु राणाको टिप्पणी। मलेसियन निजी कम्पनीसँगको सम्झौता कार्यान्वयनमा भए सरकारले लगायो रोक। सप्तरीमा उपेन्द्र यादव आउने कार्यक्रम रोक्न गृह मन्त्रालयलाई डाक्टर सीके राउतको पत्र। उपेन्द्रले गौर नरसिंह गरेर निर्मम हत्या गरेको सीके राउतको आरोप, तत्काल पक्राउ गर्न गराए ध्यान आकर्षण। केपी ओलीको कदम म सहित केही मन्त्रीले रोक्न खोजेको उपमहासचिव वर्षमान पुनः अनन्तको भनाई। उपेन्द्र यादवलाई प्रमुख अतिथि बनाएपछि विश्वविद्यालयमा तालाबन्दी, शिलान्यास कार्यक्रम भयो स्थगित। पूर्व राजा ज्ञानेन्द्र शाहलाई हेटौडामा गरियो नागरिक अभिनन्दन। मन्त्रीको निर्देशनपछि सच्याइयो राजा लेखिएको ब्यानर। उपचार खर्च फिर्ता गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाहले गरे घोषणा। सेयर बजारमा 25.5 अङ्कको गिरावट, 7 अर्ब 67 करोड रुपियाँको भयो कारोबार। बागमती प्रदेशमा एकैपटक 1100 भन्दा बढी कर्मचारीको माग्यो, के के माग्यो त्यसबारे सम्पूर्ण जानकारी। र भारतमा बढे कोरोना संक्रमित, नेपालमा पनि भयो खतरा। विभिन्न स्थलमा सशस्त्र प्रहरी खटिएसँगै तस्करीको सुन भयो बरामद। भारतको अयोध्यामा राम मन्दिरको प्राण प्रतिष्ठा हुने अवसरमा सुनसरीको रामधुनीमा सार्वजनिक बिदा। अब यातायात कार्यालयहरूले नै स्मार्ट लाइसेन्स छाप्दै। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको काम कारबाहीले थप गति लिन थालेको बताएका छन्। असंलग्न आन्दोलन नामको शिखर सम्मेलनमा भाग लिई स्वदेश फर्किएपछि हिजो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले कामको गति बढाएको बताएका हुन्। सिंहदरबारका काम, मन्त्रालयको ब्रिफिङ र अवलोकनसँग सम्बन्धित कामहरूमा आफूले पनि थप सक्रियता बढाएको उनले बताएका छन्। उनले मन्त्रीहरूलाई टार्गेट दिएर काम पूरा नगरे राम्रो हुँदैन भनेर निर्देशन समेत दिएको बताएका हुन्। अब पनि सरकारको कामले गति लिएन र मन्त्रालयहरूले आफ्नो जिम्मेवारीलाई ठिक ढङ्गले पूरा नगर्ने हो भने मन्त्रीमण्डल पुनर्गठन हुन सक्छ भन्ने कुरा मैले मन्त्रीज्यूहरूलाई पनि भनेको प्रधानमन्त्री प्रचण्डले बताएका हुन्। साथै उनले सहमतिका आधारमा शान्ति प्रक्रियाको बाँकी काम पूरा हुने विश्वास व्यक्त समेत गरेका छन्। सांसद अधिवेशन सुरु भए लगत्तै सत्य निरूपण तथा मेलमिलाप आयोगको विधेयक टीआरसीलाई निष्कर्षमा पुर्याउने उनले बताएका हुन्। प्रधानमन्त्री दाहालले सबै पक्षसँग छलफल भइरहेको र संघीय सांसदको आगामी बैठक सुरु हुने बित्तिकै सहमतिबाट शान्ति प्रक्रियाको बाँकी काम टुङ्गो लगाउने उनले स्पष्ट पारेका छन्। सत्य निरूपण विधेयकबारे सबैसँग छलफल गरी तयारी गरेका छौँ। सांसदको समितिबाट टुङ्गो लागेर समितिमा लगिएको छ। सदन खुल्ने बित्तिकै फुल हाउसमा लगेर प्राथमिकताका साथ टुङ्गो लगाइने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। यसैबीच दर्शक महानुभावहरू, प्रधानमन्त्री पुष्प दाहाल प्रचण्डले रुस र युक्रेनमा सेना भर्तीबारे प्रधानमन्त्रीले तर्क गर्दै जागिर खाने नाममा देशको कानुन उल्लङ्घन गरिएको बताएका हुन्। आइतबार बिहान 3 दिने युगण्डा भ्रमण सकेर फर्किएका उनले विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै रुस युक्रेन सेनामा नेपालीहरू भर्ती भएको विषयबारे बोलेका थिए। जागिर खाने नाममा जहाँ पायो त्यही राज्यको नीति विपरीत, संविधानको मर्म विपरीत र लोकतान्त्रिक राष्ट्रिय स्वाधीनताको भावना विपरीत सेनामा भर्ती हुन नहुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। यसैबीच दर्शक महानुभावहरू, लडाईँमा मारिएका नेपालीहरूको परिवारलाई क्षतिपूर्ति दिन रुस तयार भएको छ। कम्तीमा 75 लाख रुपियाँ दिने बताइएको छ। रुसी सेनामा भर्ती भई मारिएका नेपालीहरूको परिवारले क्षतिपूर्ति बापत कम्तीमा 75 लाख रुपियाँ दिन रुस सहमत भएको छ। रुसी सेनामा भर्ती भई युक्रेनसँगको युद्धमा मारिएका नेपालीहरूका परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउन रुस तयार भएको स्रोतले जानकारी दिएको छ। रुसले आफ्नो कानुन अनुसार सेनामा भर्ती भई युद्धका क्रममा मारिएका नेपालीहरूका परिवारलाई 50 लाख रुबल 75,16,337 रुपियाँ उपलब्ध गराउने जनाएको छ। मस्को स्थित नेपाली दूतावास स्रोतले भने अब क्षतिपूर्ति रकम भुक्तानीको प्रक्रिया टुङ्गाउन बाँकी छ। रुसले हालसम्म आफ्नो सेनामा भर्ती भएका 10 जना नेपालीको युक्रेनसँगको युद्धको क्रममा मारिएको जानकारी औपचारिक रूपमा नेपाल सरकारलाई दिएको छ। यसबाहेक थप 3 जना रुसी सेनामा भर्ती भएका नेपालीहरूको मृत्यु भएको खबर उनीहरूका आफन्तले अनौपचारिक माध्यमबाट प्राप्त गरेको बताइएको छ। नेपाली दूतावास र रुस अधिकारीहरूबीच अहिले क्षतिपूर्ति र रकम नेपालमा रहेका परिवारलाई कसरी उपलब्ध गराउने भन्ने विषयमा छलफल भइरहेको समेत बताइएको छ। प्रक्रिया टुङ्गो लागिसकेको छैन। रुसले आफैले नेपालमा क्षतिपूर्ति रकम पठाउन नसक्ने बताएको छ भने मृतकका परिवारको एकजना सदस्य मस्को आई क्षतिपूर्ति रकम बुझ्नुपर्छ भन्ने रुसी अडान रहेको छ। दूतावास स्रोतले जानकारी दिएको छ। नेपालले भने अन्य देशले जसरी नै क्षतिपूर्ति रकम सरकार मार्फत पठाइदिन अनुरोध गरेको छ। यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपतिलाई तत्काल कार्यकारिणी समितिको बैठक बोलाउन निर्देशन दिएका छन्। प्रतिष्ठानका उपकुलपति डाक्टर प्रभात कार्कीलाई आइतबार आफ्नो कार्यकक्ष सिंहदरबारमा बोलाएर प्रधानमन्त्रीले समितिको बैठक बोलाउन निर्देशन दिएका हुन्। तपाईले पदाधिकारीलाई काठमाडौँ नबोलाउनुहोस्, तपाई धरान जानुहोस्, कार्यकारिणी समितिको बैठक बोलाउनुहोस्, अन्तर्वार्ताको मिति तोक्नुहोस् र नियमावली संशोधनको प्रस्ताव सिनेटमै नै लैजाने निर्णय गर्नुहोस्, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिएका हुन्। यसैबीच प्रधानमन्त्रीले सहकुलपति तथा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतलाई फोन गरेर आजका मितिले कानुन अनुसार 21 दिनको समय राखेर सिनेटको मिति तोक्न पनि निर्देशन दिएका छन्। प्रधानमन्त्री प्रचण्डले यही माघ 2 गते नै स्वास्थ्य मन्त्री बस्नेतलाई बोलाएर बीपी प्रतिष्ठानका शिक्षक, कर्मचारी र चिकित्सकहरूका आवाज सुनेर समस्या समाधान गर्न निर्देशन दिएका थिए। बीपी प्रतिष्ठानमा कार्यरत चिकित्सक कर्मचारीहरू विभिन्न माग राखेर यतिबेला आन्दोलनमा रहेका छन् भने हर्क साम्पाङले सो स्थानमा ताला समेत लगाइदिएका थिए। दर्शकबिन, यता भने प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद ठाकुर गैलेले राष्ट्रिय सभा निर्वाचनको लागि सत्तारूढ दलका उम्मेद्वारहरूको असन्तुष्टि उनकै मतदाताले आफूहरूसँग पोखेको दावी गरेका छन्। नेता गैरेले आइतबार एक कार्यक्रममा कुराकानी गर्दै भने आगामी माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनमा सत्तारूढ दलले तालमेल गरेर उठाएका उम्मेद्वारहरूसँगको असन्तुष्टि नेकपा एमालेका शीर्ष नेता र उम्मेद्वारसँग गरेको बताएका हुन्। उनले भने मिडियामा सामूहिक सञ्जालमा जसरी उम्मेद्वारहरूका बारेमा राष्ट्रिय सभाको भूमिकाको बारेमा प्रश्न अथवा ध्यान आकर्षण भएका छन्, नेकपा एमाले उठाएका उम्मेद्वारहरू योग्य छन् भन्ने कुरालाई स्थापित गरेको छ। मतदाताहरू त देशका जिम्मेवार ठाउँमा निर्वाचित भएर आउनुभएको जनप्रतिनिधि हुनुहुन्छ। जनअपेक्षालाई सम्बोधन गर्ने उचाइबाट मतदाताले 11 गते मतदान गर्नुहुनेछ र नेकपा एमाले उठाएका उम्मेद्वारहरूले विजय हासिल गर्नुहुनेछ, उनले बताएका हुन्। दर्शकबिन, यता भने निषेधाज्ञाको विरोध गर्दै माइतीघर मण्डलमा विरोध प्रदर्शन गरिएको छ। आइतबार सत्तारूढ दल नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घ केन्द्रीय तदर्थ समितिले निषेधाज्ञाको विरोध गर्दै प्रदर्शन गरेको हो। उनीहरूले डियर पीएम हामी पनि यहाँ छौँ, स्थानीय प्रशासन ऐन 2028 को दुरुपयोग बन्द गर, माइतीघरको निषेधाज्ञा खारेज गर जस्ता नारा लेखिएको प्लेकार्ड सहित बोकेको मुखमा टेप लगाएर 15 मिनेट जति शान्तिपूर्ण प्रदर्शन गरेका थिए। शान्तिपूर्ण प्रदर्शनमा सकिएसँगै निषेधाज्ञा तोड्न निस्किएका उनीहरूलाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेका करिब 15 जना विद्यार्थीलाई नगर प्रहरी कार्यालय राखिएको प्रहरीले जनाएको थियो। सरकारले मङ्सिर 4 गते लागू हुने गरी माइतीघर लगायतका आसपासका क्षेत्रलाई निषेधाज्ञा क्षेत्र घोषणा समेत गरेपछि त्यसको चर्को विरोध जताततै भएको छ। दर्शकबिन यता भने पूर्व राजा ज्ञानेन्द्र शाह ज्ञानेन्द्रलाई राजा लेख्न नपाएपछि सरकारसँग राप्रपाका सांसद रिसाएका छन्। आइतबार हेटौडा आएका पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा लेख्न नपाएपछि राप्रपाका नेता कार्यकर्ता सरकारसँग रिसाएका हुन्। शाहको हेटौडा भ्रमणका बेलामा ठाउँ ठाउँमा बनाइएका स्वागत गेटमा उनलाई राजा सम्बोधन गरेपछि स्थानीय प्रशासनले त्यसलाई संशोधन गरेर पूर्व राजा लेख्न लगाएको थियो। राप्रपाका नेता तथा सांसद दीपक बहादुर सिंहले आइतबार पत्रकार सम्मेलन गर्दै ज्ञानेन्द्रलाई राजा लेख्दा नै गणतन्त्रवादी सरकार डढाएका आरोप लगाएका हुन्। पूर्व राजा शाहले आइतबार हेटौडाको चुरियामाई मन्दिर, ज्याछु पलिङ पोताला गुम्बा र भुटन देवी मन्दिरमा पूजा गरेका थिए। उनको स्वागतका लागि हेटौडामा सांसद सिंहको संयोजकत्वमा 1111 सदस्य बनाइएको थियो। उक्त समितिले हेटौडा बजारका विभिन्न क्षेत्रमा बनाएको स्वागत गेटमा राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेव लेखिएको थियो। जिल्ला प्रशासन कार्यालय मकवानपुरको निर्देशनमा प्रहरीले आइतबार स्वागत गेटमा पूर्व राजा लेख्न लगाएको थियो भने बिहानै प्रशासनबाट फोन गरेर पूर्व राजा लेख्नु पर्यो भनेर मलाई फोन, मैले जे जे भन्छ त्यही लेख्न मिल्दैन नि भनेको थिएँ। उनले भने माथिबाट प्रेसर आयो भन्यो। सिंहले भने मैले गृहमन्त्रीज्यूलाई फोन गर्दा उहाँको फोन उठेन। गृह सचिवलाई फोन गरेर सोधेपछि उहाँले कहाँ राजा लेख्न पाइन्छ त भनेर भन्नुभएको उनले बताएका छन्। नेता सिंहले पूर्व राजा नलेखेर राजा लेख्दैमा सरकार डराउँछ भन्ने आफूले नसोचेको समेत बताएका छन्। आफूले विवाद गर्न नचाहेर डटपेनले ब्यानरमा पूर्व राजा लेखेको समेत उनले बताएका छन्। दर्शकबिन यता भने सरकारी वकिल चुप बस्दा बालकृष्ण खाँडलाई हाइसन्चो भएको छ। जिल्ला अदालत काठमाडौँले थुनामा पठाएका बालकृष्ण खाँडलाई उच्च अदालत पाटनले धरोटीमा छाड्ने आदेश दियो। यो आदेश विरुद्ध सरकारी वकिललाई सर्वोच्च अदालत जाने बाटो छ, तर सबै प्रक्रिया महाधिवक्ता कार्यालयमै रोकिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा उच्च अदालत पाटनबाट धरोटीमा छुटेका आरोपितले राजनीतिक हस्तक्षेपका कारण सर्वोच्च अदालतको सामना गर्न नपर्ने स्थिति बनेको छ। उच्च अदालत पाटनले 28 मङ्सिरमा काङ्ग्रेसका नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई 30 लाख रुपियाँ धरोटीमा छाडेको थियो। तर उनलाई धरोटीमा छाड्ने उच्च अदालतको आदेश विरुद्ध महाधिवक्ता कार्यालयले सर्वोच्चमा पुनरावेदन दिएको छैन। सामान्यतया तल्लो अदालतबाट आदेश आएको एक साताभित्र सरकारी वकिलले माथिल्लो तहमा निवेदन दिने चलन रहेको छ। महाधिवक्ता कार्यालयका पूर्व प्रवक्ता सूर्यराज दाहालले अहिलेसम्म नक्कली शरणार्थी प्रकरणको फाइलबारे आफूलाई थाहा नभएको बताएका छन्। उनले भने अहिलेसम्म त्यो फाइल अगाडि बढेको जानकारीमा छैन, के भएको रहेछ बुझेर मात्रै भन्न सकिने उनले बताएका छन्। दर्शकबिन अन्तत सरकारी वकिल चुप बस्दा बालकृष्ण खाँडलाई हाई सन्चो भएको छ। दर्शकबिन यता भने नेकपा माओवादी केन्द्रको विद्यार्थी संगठनकी अध्यक्ष पञ्चा सिंह सहित 6 जना विरुद्ध पक्राउ पर्ची जारी भएको छ। 15 वर्ष पुरानो एक हत्याको घटनामा जिल्ला अदालत सुर्खेतले नेकपा माओवादी केन्द्रको विद्यार्थी संगठन अखिल क्रान्तिकारीकी अध्यक्ष पञ्चा सिंह सहित 6 जना विरुद्ध पक्राउ पर्ची जारी गरेको छ। कालीकोटका राजबहादुर मल्लको हत्या आरोपमा जारी परेपछि जिल्ला अदालतले सिंह सहित 6 जना विरुद्ध पक्राउ पर्ची जारी गरेको हो। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता डीएसपी लक्ष्मण बहादुर साईले पक्राउ पर्ची जारी भएको पुष्टि गरेका छन्। पुरानो घटनामा जारी आएको छ। उनले भने त्यसमा 6 जना विरुद्ध पक्राउ पर्ची जारी भएको छ। उनले भने यसमा अनुसन्धान गरिरहेका छौँ। 2065 साल फागुन 26 गते कालीकोटको मल्लको हत्या घटनामा कालीकोटको महाबै गाउँपालिकाकै सिंह, पद्मबहादुर रावत, बालकृष्ण सिंह, टङ्कबहादुर सिंह, वीरबहादुर मल्ल र अली कार्की विरुद्ध पक्राउ पर्ची जारी भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यता भने प्रदेशसँग सल्लाह गरेर प्रहरी समायोजन ऐन पारित गर्ने गृहमन्त्रीले बताएका छन्। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले प्रहरी समायोजनका लागि नेपाल प्रहरी ऐनको मस्यौदा तयार भइसकेको बताएका हुन्। आइतबार सर्लाही जिल्ला कारागारको नवनिर्मित भवनको उद्घाटन गर्दै उनले प्रहरी समायोजन ऐन सुपरिवेक्षण र परिचालन ऐन पनि 2076 सालमा पारित भइसकेको जानकारी दिएका छन्। त्यसमा केही परिमार्जनका लागि प्रदेश सरकारसँग सल्लाह गरेर ऐन पारित गर्ने उनले बताएका हुन्। सरकारको प्राथमिकता सुशासन, समृद्धि र सामाजिक न्याय भएको चर्चा गर्दै उनले अहिलेको प्राथमिकता मुलुकको आर्थिक विकास र समृद्धिलाई अगाडि बढाउने भएको बताएका छन्। गृहमन्त्री श्रेष्ठले मुलुकमा युगान्तकारी ऐतिहासिक राजनीतिक परिवर्तन भइसकेको भन्दै समाजवाद उन्मुख समावेशी लोकतान्त्रिक रूपमा संविधान सभाबाट संविधानलाई संस्थागत गरिएको बताएका हुन्। सरकारले सुशासन प्रवर्धन र भ्रष्टाचार विरोधी अभियानबाट विश्राम नलिने उनको भनाइरहेको छ। केही कामहरू भएका छन्, तर नेपाली जनताको अपेक्षा, राजनीतिक परिवर्तनले दिएको निर्देशन र आजको आवश्यकताको अनुपातमा काम तीव्र हुन सकेको छैन। उनले भने त्यसैले सरकार आर्थिक विकास र समृद्धिको अभियानमा रहेको बताएका हुन्। दर्शकबिन यता भने गृहमन्त्रीको आदेशपछि सीआईबीले जीबी र रवि लामिछाने सहकारी प्रकरणको फाइल खोलेको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको निर्देशनपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जीबी राई, रवि लामिछाने, जितेन्द्र बाबु राई र रवि लामिछाने जोडिएको भनिएको सहकारी घोटाला प्रकरणको अनुसन्धान सुरु गरेको छ। ग्यालेक्सी 4K टेलिभिजनका सञ्चालक समेत रहेका जीबी र उपप्रधान तथा गृहमन्त्री समेत भइसकेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति तथा प्रतिनिधि सभाका सदस्य रवि जोडिएको सहकारीको फाइलमाथि सीआईबीले अनुसन्धान अगाडि बढाएको छ। रवि विरुद्धको अनुसन्धान अघि बढ्ने सङ्केत करिब एक महिना अघि नै गृहमन्त्री श्रेष्ठले दिएका थिए। बालकुमारीमा प्रहरीको गोली लागेर दुईजनाको ज्यान गएपछि जवाब दिन भन्दै पुस 16 गते प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा गृहमन्त्री र सुरक्षा निकायका प्रमुखहरूलाई डाकिएको थियो। राज्य व्यवस्था समितिका सदस्य समेत रहेका रविले गृहमन्त्री श्रेष्ठको नियतमाथि नै प्रश्न उठाएका थिए। बालकुमारी घटनादेखि नक्कली भुटानी शरणार्थी प्रकरण, शरणार्थी प्रकरण अनुसन्धान गर्ने प्रहरीमाथि भएको सरुवा, सुन तस्करी प्रकरणमा गृहमन्त्रीको इमान नदेखिएको भन्दै रविले चर्को आलोचना गरेका थिए। त्यतिबेला रविले गृहमन्त्रीलाई भनेका थिए, बरु समुद्रमा हराएको टाइटानिक भेटिएला तर तपाईँमा नैतिकता भने भेटिन्न। गृहमन्त्री श्रेष्ठले रविलाई जवाब दिँदा उनी बाहिर बसेका थिए। गृहमन्त्रीले श्रेष्ठले रविलाई भनेका थिए, मलाई केही पर्छ कि क्या हो, त्यही भएर भनिदिइहालौँ जस्तो पो लाग्छ कि मान्छेहरूलाई, अथवा आफूले पहिले गरेका गल्तीमा कुनै कारणले कानुनी छुट पाए भन्दैमा पछाडि पनि त्यस्तै हुन्छ भनेर आरोप लगाउन भएन। दोष छ भने कारवाही गर्न सकिन्छ, प्रतिशोध साध्न। गृहमन्त्री श्रेष्ठले भनेका थिए। केही गर्ला कि भनेर रविले पहिले नै खुट्टा उचालेको समेत टिप्पणी गरेका थिए। केही गर्ला कि भनेर पहिले खुट्टा उचालेपछि भाग्न पाइन्छ कि भन्ने हुन्न, खुट्टा उचाले पनि समाइन्छ। गृहमन्त्री श्रेष्ठले रवि लामिछानेलाई चेतावनी दिँदै भनेका थिए, त्यसो गरे त हुन्न कि। गृहमन्त्री श्रेष्ठले भनेका थिए। गृहमन्त्री श्रेष्ठले चेतावनीसहित खुट्टा उचाले पनि समाइन्छ भनेको 15 दिनपछि नै सीआईबी प्रमुखलाई बोलाएर जीबी रवि जोडिएको सहकारी प्रकरणको अनुसन्धान गर्न निर्देशन दिएका छन्। गृहमन्त्रीको निर्देशनपछि अहिले सीआईबीले जीबी राई रवि लामिछाने जोडिएको सहकारी घोटालाको अनुसन्धान अगाडि बढाएको छ। दर्शकबिन, रवि लामिछानेलाई जेलमा हाल्ने निकै ठुलो षड्यन्त्र भएको कतिपयले बताएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता वीरगञ्ज महानगरपालिकाका मेयर राजेशमान सिंह विरुद्ध कारबाहीको माग गर्दै 7वटा निकायमा जारी तथा उजुरी परेको छ। फर्जीको विवरणको आधारमा रुबिना श्रेष्ठलाई छोरी बनाएर नागरिकता दिलाएको भन्दै उनी विरुद्ध कारबाहीको माग गर्दै उजुरी दिएको हो। दर्शकबिन, वीरगञ्ज मेयर विरुद्ध प्रधानमन्त्रीको कार्यालय र गृह मन्त्रालयसहित 7 निकायमा उजुरी समेत परेको हो। मेयर सिंह विरुद्ध कारबाहीको माग गर्दै प्रधानमन्त्रीको कार्यालयदेखि लिएर गृह मन्त्रालयसम्म तथा पर्सा जिल्ला प्रशासन कार्यालय, पर्सा प्रहरी, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सीआईबी तथा राष्ट्रिय सतर्कता केन्द्रसम्म उजुरी परेको छ। दर्शकबिन, यता भने रवि लामिछानेले सरकारले सहकारी पीडितहरूको पैसा भुक्तान गर्छ भनिरहेको अवस्थामा सहकारीले ठगी गरेको रकम कुनै पनि हालतमा सरकारले बेहोर्नु हुँदैन भन्दै आर्जु राणा देउवाले बताएका छन्। सहकारी सम्बन्धी समस्या समाधान गर्नका लागि सरकारी ऐन नै परिमार्जित गर्न सांसदहरूले जोड दिएका छन्। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको हिजोको बैठकमा उपस्थित अधिकांश सदस्यले सहकारीमा देखिएको कानुनी समस्या समाधान गर्न सहकारी ऐनलाई संशोधन गर्नुपर्नेमा जोड दिएका हुन्। समिति सदस्य अशोक कुमार चौधरीले सहकारीको समस्या समाधान गर्न कानुनमा हेरफेर गर्न आवश्यक रहेको बताएका हुन्। उनले सहकारी कसका लागि हो भनेर जनतालाई बुझाउँदै सहकारी नियमन गर्न उचित तयार गरेर अगाडि बढ्नुपर्ने सुझाव दिएका छन्। दर्शकबिन, यसैबीच समिति सभापति समेत रहेकी डाक्टर आरजु राणले सहकारीका समस्या समाधान गर्न प्रधानमन्त्रीलाई चिठी लेखेर अनुरोध गर्ने बताएकी छिन्। उनले सहकारीको समस्या पछिल्लो समय डरलाग्दो भएको भन्दै डुबेका सहकारीले ठगी गरेको रकम सरकारले कुनै पनि हालतमा बेहोर्नु नहुने धारणा राखेकी छिन्। दर्शकबिन, यसैबीच यता अब यातायात कार्यालयहरूले नै स्मार्ट लाइसेन्स छाप्न पाउने भएका छन्। उता भारतको अयोध्यामा राम मन्दिरको प्राण प्रतिष्ठान हुने अवसरमा सुनसरीको रामधुनीमा सार्वजनिक बिदा दिइएको छ। विमानस्थलमा सशस्त्र प्रहरी खटिएसँगै सुन तस्करीको बरामद भएको छ। यता भारतमा कोरोना संक्रमित बढेपछि नेपालमा पनि खतरा बढेको छ भने बागमती प्रदेशमा एकैपटक 1100 भन्दा बढी कर्मचारी लोकसेवा आयोगले मागेको छ। शेयर बजार 25.5 अङ्कले घटेको छ भने 7 अर्ब 67 करोड रुपियाँको कारोबार भएको छ। उपचार खर्च फिर्ता गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाहले घोषणा गरेका छन् भने मन्त्रीको निर्देशनपछि राजा लेखिएको ब्यानर सच्याइएको छ, तर राप्रपाका नेताहरू आक्रोशित बनेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहलाई हेटौडामा नागरिक अभिनन्दन गरिएको छ भने उपेन्द्र यादवलाई प्रमुख अतिथि बनाएपछि विश्वविद्यालयमा तालाबन्दी लगाइएको छ। शिलान्यासका कार्यक्रम पनि स्थगित भएको छ। केपी ओलीको कदम म सहित केही मन्त्रीले रोक्न खोजेको उपमहासचिव वर्षमान पुन अनन्तले बताएका छन् भने उपेन्द्र यादवले गौर नरसिंह गरेर निर्मम हत्या गरेको भन्दै डाक्टर सीके राउतले गम्भीर आरोप लगाएका छन्। तत्काल पक्राउ गर्न ध्यान आकर्षण गराएका छन्। सप्तरीमा उपेन्द्र यादव आउने कार्यक्रममा रोक्न गृह मन्त्रालयलाई डाक्टर सीके राउतले पत्र लेखेका छन् भने मलेसियन निजी कम्पनीसँगको सम्झौता कार्यान्वयनमा यति बेला रोक लगाइएको छ। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई फसाउनको लागि विभिन्न नाराबाजी हुने गरेका छन्। यसैबीच सहकारी रकम घोटला गरेको भन्दै नेपाली काङ्ग्रेस निकट नेवी सङ्घले रवि लामिछानेको पुतला समेत दहन गरेको छ। सहकारीको रकम घोटला प्रकरणमा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कारबाहीको माग गर्दै नेवी सङ्घले राँके जुलुससहित उनको पुतला दहन गरेको हो। नेवी सङ्घले शनिबार राति 9:15 बजे बानेश्वर सङ्घीय नेपाल कमर्स क्याम्पस संसद भवन सडक खण्ड अगाडि सहकारी ठगीमा मुछिएका सांसद एवं पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध मसाल जुलुससहित पुतला दहन गरेको हो। नेवी सङ्घले यसअघि सहकारी विभागमा उजुरी दर्ता गरेर कारबाहीको माग समेत गरेको छ। प्रदर्शनको क्रममा नेवी सङ्घले सांसद रवि लामिछाने विरुद्ध नाराबाजी समेत गरेको थियो। उनीहरूले रवि लामिछाने विरुद्ध उजुरी दर्ता गर, 36,000 जनताको पैसा फिर्ता गर, जनताको पैसा लुट्न पाइँदैन, दोषी जोगाउन पाइँदैन, विभेद र पूर्वाग्रह मानिँदैन, ठग व्यक्ति सांसदमा चाहिँदैन जस्ता नारा समेत लगाएका थिए। नेवी सङ्घका नेताहरूले कोणसभामा घोटलाले नेपालको आर्थिक, सामाजिक र राजनीतिक विकासमा गम्भीर असर परेको समेत आरोप लगाएका छन्। बिहिबार नेवी सङ्घले सांसद रवि लामिछाने सहित विभिन्न सहकारी संस्थाहरूबाट 32 करोड 45 लाख रुपियाँ लिएर आफू संलग्न गोर्खा मिडियाको खातामा ट्रान्सफर गरेको आरोप लगाउँदै छानबिन गर्न माग गर्दै उजुरी समेत दर्ता गरेका छन्। दर्शकबिन, यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारले अनुमति दिएको सहकारीको पैसा फिर्ता गराउने काम पनि सरकारकै भएको उनको टिप्पणी रहेको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति तथा चितवन दुईका सांसद रवि लामिछानेले विकास निर्माणमा तिनै तहका सरकारको सहकार्य जरुरी रहेको बताएका छन्। हिजो चितवन र तनहुँ जोड्ने ठिमुरा पुलको हिजो स्थलगत निरीक्षण गर्दै उनले सबैको सहकारीबाट मात्र विकास निर्माण समयमै सम्पन्न हुन सक्ने धारणा व्यक्त गरेका छन्। उनले कुनै दलगत स्वार्थ नहेरी विकास निर्माणमा सबैले पहल गरे सफल हुनेमा उनको जोड रहेको थियो। ठिमुरा पुल बन्न 10 वर्ष लाग्नु लज्जाको विषय भएको बताउँदै उनले यसबारे आफूले खबरदारी गर्दै आएको बताएका हुन्। देशमा विकास आयोजना निकै सुस्त गतिमा निर्माण भइरहेका छन्। ठिमुरा पुल एउटा उदाहरण हो। यो पुल बन्न 10 वर्ष कुर्नुपर्ने थिएन। उनले भने रवि लामिछानेले ठिमुरा पुल निर्माणका लागि यस अघिका सांसद र स्थानीय जनप्रतिनिधिले खेलेको भूमिका महत्त्वपूर्ण रहेको समेत बताएका थिए। उनले चितवनको सडक निर्माण, खानेपानी र विकासका आयोजनामा सहकार्य गरेर अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। पुल बाटो बनाउन धरना र पैदल हिँडेर ध्यान आकर्षण गराउनु पर्ने अवस्था आउनु राम्रो होइन। विकसित देश अन्तरिक्षको विकासमा प्रतिस्पर्धा गर्दैछन्। हामी भने पानी चाहियो, सडक बनाउनु पर्यो भनेर जुलुस, धरना र ध्यान आकर्षण गर्दैछौँ। उनले भने त्यस अवसरमा स्वतन्त्र पार्टीका उपसभापति एवं तनहुँ क्षेत्र नम्बर 1 का सांसद डाक्टर स्वर्णिम वाग्लेले आफूहरू देश बनाउने खाका लिएर हिँडेको समेत बताएका थिए। उनले आयोजना अल्पत्र हुनु राम्रो प्रणाली बन्न नसक्नुको परिणाम भएको समेत बताएका थिए। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री प्रचण्डले सबैलाई मिलाउन छन् गठबन्धन 5 वर्ष टिक्छ भन्दै वर्षमान पुन अनन्तले टिप्पणी गरेका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव समेत नेता रहेका वर्षमान पुन अनन्तले वर्तमान सत्ता गठबन्धन 5 वर्ष टिक्ने बताएका छन्। राष्ट्रिय सभा निर्वाचनका लागि बागमती प्रदेशबाट उम्मेदवारी दिएका गठबन्धनका उम्मेद्वारलाई मतदाताबीच शनिबार काठमाडौँको गोकर्णमा भएको अन्तर्क्रिया कार्यक्रममा पुनले निश्चित राजनीतिक उद्देश्यका लागि बनाइएको गठबन्धन कसैले चाहेर तलमाथि हुने अवस्था नरहेको बताएका छन्। संविधानको रक्षा र कार्यान्वयनका लागि बनेको गठबन्धन मुलुकको अहिलेको आवश्यकता रहेको उनको भनाइरहेको छ। पुनले विश्व भूराजनीतिक प्रभावको सामना गर्न लोकतान्त्रिक र वाम प्रगतिशील शक्तिबीच सहकार्यको विकल्प नरहेको समेत उल्लेख गरेका थिए। यो संविधानको रक्षा र कार्यान्वयनका लागि बनाइएको गठबन्धन हो। पुनले भने यो कुनै नेता र पार्टीगत स्वार्थले बनेको नभई नेपालको अहिलेको आवश्यकता हो। वामपन्थी, प्रगतिशील र लोकतान्त्रिक शक्ति नमिली नेपालको विश्व भू राजनीतिक प्रभावको सामना गर्न सकिँदैन। गठबन्धनमा लामो समय मुलुकको राजनीतिक परिवर्तन र सामाजिक रूपान्तरणका लागि सङ्घर्ष, त्याग र बलिदानको पृष्ठभूमिबाट आएका दलहरू रहेको समेत उनले टिप्पणी गरेका छन्। यसैबीच अब यो गठबन्धन पुरै 5 वर्ष जान्छ र प्रधानमन्त्री प्रचण्डले सबैलाई मिलाउन सक्ने शक्ति भएको उनको टिप्पणी रहेको थियो। दर्शकबिन, यसैबीच यता नेपाललाई धेरैले चिन्न र बुझ्न थालेको महसुस भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाललाई धेरै देशले चिन्न र बुझ्न थालेको महसुस भएको टिप्पणी गरेका हुन्। हाल युगाण्डामा रहेका उनले एक अन्तर्वार्तामा सो दावी गरेका छन्। नेपाललाई धेरैले महत्त्व दिन थालेको, चिन्न थालेको, बुझ्न थालेको, नेपालको कुरा सुन्न थालेको महसुस मलाई राम्रैसँगै भएको छ। यो नेपाल र नेपालीका निमित्त पक्कै पनि खुसीको कुरा भएको प्रधानमन्त्री प्रचण्डको टिप्पणी रहेको थियो। प्रधानमन्त्री प्रचण्डले गत साउनमा इटालीमा आयोजित संयुक्त राष्ट्रसङ्घीय खाद्य प्रणाली शिखर सम्मेलन, असोजमा अमेरिकामा आयोजित संयुक्त राष्ट्रसङ्घको महासभा, मङ्सिरमा युएईमा आयोजित कोप 28 तथा हाल युगाण्डामा जारी असंलग्न राष्ट्रहरूको सम्मेलनको सन्दर्भ जोड्दै आफूहरूको अपिल दुनियाँले राम्रोसँग सुनेको समेत बताएका हुन्। उनले इटलीदेखि युगाण्डासम्म आउँदा विश्व समुदायको रेस्पोन्स धेरै बढेको समेत प्रधानमन्त्री प्रचण्डले आफूले महसुस गरेको टिप्पणी गरेका थिए। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र श्रीलङ्काका राष्ट्रपति बीच भेटवार्ता भएको छ। असंलग्न राष्ट्रहरूको आन्दोलन नामका सदस्य राष्ट्रहरूको 19औं सम्मेलनमा भाग लिन युगाण्डाको कलाम्पा आउने क्रममा दुई नेताहरूबीचको द्विपक्षीय प्रतिनिधि मण्डलको भेटवार्ता भएको हो। भेटवार्तामा प्रधानमन्त्री प्रचण्डले असंलग्न परराष्ट्र नीतिका मामिलामा नेपाल र श्रीलङ्का एक ठाउँमा उभिएकाले क्षेत्रीय सहकार्य र हिसाबका मामिलामा समेत दुवै देश एक ठाउँमा उभिन आवश्यक रहेकोमा जोड दिएको बताइएको छ। भेटमा प्रधानमन्त्रीले दक्षिणी एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कलाई सक्रिय र गतिशील तुल्याउन आवश्यक रहेकोमा जोड दिँदै त्यसका निमित्त साझा भूमिका खेल्नुपर्ने बताएका हुन्। सार्कलाई गतिशील तुल्याएर क्षेत्रीय सहकार्य र साझा सहितका विषयहरू सम्बोधन गर्नुपर्नेमा प्रधानमन्त्री प्रचण्डको जोड रहेको बताइएको छ। दर्शकबिन, यसैबीच यता देव गुरुङले भूकम्प पीडितको राहतमा भ्रष्टाचार गरेको नेकपा माओवादी केन्द्रकै नेताले गम्भीर आरोप लगाएका छन्। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङलाई रुकुम जाजरकोट भूकम्प पीडितका लागि चीन सरकारले सहयोग गरेको राहत सामग्रीमा भ्रष्टाचार गरेको गम्भीर आरोप लागेको छ। माओवादी केन्द्रकै वैकल्पिक केन्द्रीय सदस्य गोरखबहादुर केसीले यस्तो आरोप लगाएका हुन्। भूकम्प प्रभावितका लागि चिनिया कम्युनिस्ट पार्टीले पठाएको राहत सामग्रीमा महासचिव देव गुरुङले आफ्ना नातेदारसँग मिलेर भ्रष्टाचार गरेको केसीले गम्भीर आरोप लगाएका छन्। केसीले राहत सामग्रीमा करोडौं रकम अनियमितता गरेको आरोप लगाउँदै पार्टी र सरकारले यस विषयमा छानबिन गर्नुपर्ने माग उनले गरेका हुन्। रुकुम पश्चिमका राहत लिएर पुगेका चिनिया अधिकारीमाथि हातपात भएको थियो। जाजरकोट र रुकुम पश्चिममा भूकम्प प्रभावितलाई वितरणका लागि राहत सामग्री लिएर पुगेको चिनिया संस्था चाइना फाउन्डेसन फर रुरल डेभलपमेन्टकी मुख्य निर्देशक सो सी च्याङमाथि गत 20 मङ्सिरमा जाजरकोटको भेरी नगरपालिकाको रिम्नामा हातपात भएको थियो। सो घटनामा केसीमाथि गत 28 पुसमा बसेको पार्टी स्थायी समिति बैठकले स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो भने स्पष्टीकरणको जवाफ लेख्दै केसीले महासचिव देव गुरुङमाथि नै उल्टै अनियमितताको आरोप लगाउँदै छानबिनको माग गरेका छन्। दर्शकबिन, भ्रष्टाचारी नेताहरूलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शकबिन, यसैबीच यता पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्र शाह निकै नेपालीहरूमा सक्रिय रहेका छन्। यसैबीच उनी मुसहर बस्तीमा पूर्व राजा ज्ञानेन्द्र शाहले कम्तीमा 1 घण्टा नागरिकसँग भलाकुसारी गरेका छन् र चियापान पनि गरेका छन्। अहिले मधेसमा रहेका पूर्व राजा ज्ञानेन्द्र शाहले बाराको जितपुर सिमरा उपमहानगर 6 स्थित मुसहर बस्ती पुगेर 1 घण्टा आफ्नो समय बिताएका छन्। प्रभु शमशेर जबरा तथा राजी राणा परोपकार निजी गुठीले गत असोज 12 गते मुसहर समुदायका 20 परिवारलाई उक्त बस्ती हस्तान्तरण गरेको थियो। पूर्व राजपरिवारभित्रका सदस्यले निर्माण गरी हस्तान्तरण गरेको बस्ती अवलोकन गर्न शनिबार त्यहाँ पुगेका हुन्। पूर्व राजा ज्ञानेन्द्र शाह पत्नी कोमल, छोरी प्रणेरा लगायत पूर्व राजा परिवारका सदस्य सहभागी रहेका थिए। बस्तीमा निर्माण भएको घरभित्र पसेर पूर्व राजा दम्पतिले मुसहर समुदायका नागरिकसँग भुलाकसरी गरेका थिए। बस्तीमा 1 घण्टा बिताएका उनीहरूले चिया समेत पिएका थिए। पूर्व राज परिवारको स्वागतमा मुसहर समुदायका युवा युवतीहरूले सांस्कृतिक नृत्य प्रस्तुत गरेका थिए। यसअघि पूर्व राजा दम्पतिलाई बस्तीमा बसोबास गर्ने 20 वटै घरका परिवारका सदस्यले स्वागत गरेका थिए। सो क्रममा बस्तीमा बसोबास गर्ने नागरिकहरूका लागि दिवाभोजको व्यवस्थापन गरिएको थियो। पूर्व राजाले दिवाभोजका लागि बनाइएको परिकार समेत हेर्न भ्याएका थिए भने उनले बस्तीका नागरिकहरूले खाना खान आग्रह गरेको समेत देखिएको थियो। पूर्व राजालाई बस्तीमा स्वागत गर्न पाउँदा मुसहर समुदायका नागरिक खुसी देखिएका थिए भने हाम्रो राजा हाम्रो देश, राजा आऊ देश बसाऊ लगायतका नारा समेत घन्किएका थिए। दर्शकबिन, यता भने फागुनमा हुने आन्दोलनले अन्य दलका नेता कि त सच्चिन्छन् कि त सकिने अध्यक्ष राजेन्द्र लिङ्गदेलले बताएका छन्। पार्टीले आगामी फागुन महिनामा गर्ने काठमाडौँ केन्द्रित आन्दोलनका लागि तयारी अवस्थामा रहन राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले पार्टीका नेता तथा कार्यकर्तालाई निर्देशन दिएका छन्। पार्टीद्वारा झापाको वृत्तमोडमा शनिबार आयोजित बस्ती विस्तारित भेलालाई सम्बोधन गर्दै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेलले फागुन महिनामा गरिने काठमाडौँ केन्द्रित आन्दोलनले अन्य दल तथा दलका नेतालाई घुँडा टेकाडी छाड्ने दावी गरेका छन्। उनले उक्त आन्दोलनलाई निर्णयमा पुर्याउन मात्र टुङ्ग्याउने बताएका थिए। लिङ्गदेलले भने देशका प्रत्येक नागरिकले खोजेको परिवर्तन हामीले उठाउनु पर्दछ। हाम्रो आन्दोलनले नागरिकको आवाज बोक्दछ। 10-20 हजार मान्छे मात्र भए भने हाम्रो पार्टीको प्रचार भो भनौला, तर लाखौं मान्छेले काठमाडौँ घेरे भने के सरकारले हामीलाई गोली हान्छ उनले प्रश्न गरेका छन्। पार्टीले गर्ने आन्दोलनले अन्य पार्टीहरूलाई कि सच्याउने कि त सिद्ध्याउने उनको दावी रहेको छ। पार्टीभित्र पहिला नेतृत्वमा बसेर असफल भइसकेका व्यक्तिहरू समेत रहेकाले अहिले कहिलेकाहीँ वातावरण खलबल्याउने प्रयास हुने गरेको समेत उनको टिप्पणी रहेको छ। यसैबीच उनले भने तर अहिले राप्रपाको सवारी चलाइरहेको चालकले सफलतापूर्वक गन्तव्यमा पुर्याउने र अहिलेको चालकलाई विश्वास गर्न उनले पार्टीका नेता तथा कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। दर्शकबिन, यता भने नेकपा एमाले कर्णालीको उपसचिवबारे नेकपा एमालेमा विवाद भइरहेको अवस्थामा केपी शर्मा ओलीले भने समस्या छैन, महिला हुने थाहा भएकै कुरा हो भनेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमाले कर्णाली प्रदेश कमिटी उपसचिवको विषयमा कुनै विवाद नभएको दावी गरेका छन्। ओलीले प्रदेश कमिटिको उपसचिवमा एकजना महिला हुनुपर्ने विषय आएको विवाद समाधान भएको दावी गरेका हुन्। एमाले अध्यक्ष ओलीले एमाले कर्णाली प्रदेश कमिटिको एकजना महिला पनि हुनुपर्ने बताएका छन्। ओलीले भने त्यस्तै कुनै विवाद छैन, हामीले समस्याको समाधान गरेका छौँ। 5 जनामा एउटा महिला राख्नुपर्नेमा हामीले अगाडिबाटै सबै ठाउँमा गर्दै आएको कुरा हो। यस्तै अध्यक्ष ओलीले अन्य ठाउँमा 5 जना पदाधिकारीमा एकजना महिला हुनुपर्ने कन्फ्युज भएका ठाउँमा समाधान गरेको दावी समेत गरेका थिए। दर्शकबिन, यता भने नेपाली क्रिकेटको विकास गर्न ग्रासरुट प्राथमिकतामा राख्नुपर्ने पारस खड्काले बताएका छन्। नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले नेपाली क्रिकेटको विकासका लागि प्रदेश र जिल्ला तहका टोलीलाई पनि बलियो बनाउनु पर्ने बताएका हुन्। गैर आवासीय नेपाल संघ एनआरएनले क्यानका पदाधिकारीलाई सम्मान गरेको अवसरमा पूर्व कप्तान समेत रहेका पारस खड्काले प्रदेश र जिल्ला तहका टोलीलाई बलियो बनाउनु पर्ने आवश्यकता औँलाएका छन्। त्यसका लागि ग्रासरुट क्रिकेटरलाई प्राथमिकतामा राख्नुपर्ने उनको बुझाइरहेको छ। साथै पारसले क्यान समक्ष धेरै चुनौतीहरू रहेको उल्लेख समेत गरेका छन्। नेपाल क्रिकेटका संरचनालाई बलियो बनाउनु काम गरिरहेको बताउँदै पूर्व क्रिकेटर पारस खड्काले नेपाली क्रिकेट अबका दिनमा धेरै नै माथि पुग्ने समेत विश्वास व्यक्त गरेका छन्। उनले खेलको जित मात्रै नभई क्रिकेट कल्चरलाई विकास गर्नुपर्ने धारणा राखेका छन्। थोरै लगानीबाट पनि धेरैले धेरै राम्रो गर्दै यहाँसम्म आइपुगेको उनको भनाइरहेको छ।
खड्काले विश्वभर बस्ने मानिसलाई खेलसँग जोड्ने आवश्यक रहेको समेत औँलाएका छन्। अर्का पूर्व कप्तान तथा क्यानका क्रिकेट म्यानेजर विनोद दासले अहिलेसम्म नेपालसँग राम्रो अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान नहुनु दुःखद पक्ष रहेको समेत बताएका छन्। यसैबीच यता देशका विभिन्न स्थानमा भएका सवारी दुर्घटनामा परी 4 जनाको मृत्यु भएको छ। काठमाडौँ, कास्की, सुर्खेत र बाह्रमा भएका सवारी दुर्घटनामा उनीहरूको मृत्यु भएको छ। कागेश्वरी मनोहरा नगरपालिका 6 मुलपानी स्थित क्षेत्रीय उपत्यका बस पार्कमा बा 2 ख 2569 नम्बरको बसको ठक्करबाट सिराहा गोलबजार नगरपालिका 12 बेतौना घर भई काठमाडौँ मुलपानी बस्ने 29 वर्षीय हरि यादवको शुक्रबार बेलुकी मृत्यु भएको हो। बसबाट ठक्करबाट गम्भीर घाइते भएका उनको शङ्करपुर अस्पताल नारायणगढमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। बस चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। त्यस्तै कास्कीको पोखरा महानगरपालिका 24 कास्कीकोट काउली स्थित सडकमा ग 1 क 40 42 82 नम्बरको बाल प्रतिभा बोर्डिङ स्कुलको बसको ठक्करबाट उक्त विद्यालयको नर्सरी कक्षामा पढ्ने सोही ठाउँमा बस्ने तेजबहादुर कार्कीको छोरा 3 वर्षीय समीर कार्कीको शुक्रबार दिउँसो मृत्यु भएको छ। त्यस्तै सुर्खेत जिल्लाको बरहाताल गाउँपालिका 5 स्थित सडकमा पनि मृत्यु भएको बताइएको छ। दर्शकबिन यता सुर्खेतमा यातायात व्यवसायीहरूबीच झडप हुँदा 2 जना गम्भीर घाइते भएका छन्। खुकुरी हानाहान भएको खुलासा भएको छ। सुर्खेतको वीरेन्द्रनगरमा रहेको बस पार्क क्षेत्रमा यातायात व्यवसायीहरूबीच झडप भएको छ। टिकट काट्ने विषयलाई लिएर दुई यातायात समूहका व्यक्तिहरूबीच झडप भएको हो। वीरेन्द्रनगरमा भर्खरै सञ्चालनमा आएको भिजिट कर्णाली यातायात प्रणाली र संयुक्त यातायात व्यवसायीहरूका बीचमा झडप भएको प्रहरीको भनाइरहेको छ र खुकुरी हानाहान भएको थियो। शनिबार बिहान भिजिट कर्णाली यातायातका व्यवसायीहरूमाथि संयुक्त यातायातका व्यक्तिहरूले हातपात गरेको बुझिएको छ। भिजिट कर्णालीको टिकट काट्ने ठाउँ बस पार्कभन्दा केही अगाडि रहेको बुलबुले गेट नजिकै काउन्टरमा टिकट काटिरहेका बेला हातपात भएको उक्त प्रणालीका अध्यक्ष प्रकाश साईले जानकारी दिएका छन्। हातपातबाट भिजिट कर्णाली यातायातमा काम गर्ने 2 जना घाइते भएको र उनीहरूको प्रदेश अस्पतालमा उपचार भएको छ। दोस्रो पक्षले भने सिटी बस पार्कबाटै टिकट सञ्चालन गर्नुपर्ने बताएका छन्। तर भिजिट कर्णाली यातायातलाई भने वीरेन्द्रनगर नगरपालिकाले चलानी नम्बर 2890 का अनुसार अर्को नियम नहुँदासम्म बस पार्क बाहिरीबाट सेवा सञ्चालन गर्न अनुमति दिएको थियो। दर्शकबिन यसैबीच यता सिराहाको लहान नगरपालिकाका 7मा मिटर ब्याज पीडितहरूको एक समूहले साहु महाजनले हडपेको खाली घर खाली गराएका छन्। साहु रामबाबु महतोले हडपेको घर खाली गराएर मिटर ब्याज पीडितहरूको समूहले पीडित श्याम विश्वकर्मालाई हस्तान्तरण गरेका हुन्। श्यामका दुई छोरा श्रीमती र भतिजीसहित घर प्रवेश गरेका छन्। 2071 सालमा महतोसँग श्यामका दाई हिरालालले 10 लाख रुपियाँ ऋण लिएका थिए। ऋण लिन महतोको नाममा 10 धुर जग्गा र घर रजिस्ट्रेसन पास गरिदिएका थिए। ब्याज दरसहित ऋण चुक्ता गरेपछि घर जग्गा फिर्ता गर्न सहमति भएको थियो, तर ऋणी हिरालालको निधन भएको थियो। त्यसपछि उनका भाइ श्यामले पटक पटक गरी 21 लाख रुपियाँ महतोलाई बुझाएका छन्। 2077मा महतोले 57 लाख हिसाब सुनाएर तिर्न नसके घर खाली गर्न श्यामलाई चेतावनी समेत दिएका थिए। श्याम भन्छन्, चर्को ब्याजदरसहित बाबुरामले मलाई 57 लाख तिर्नुपर्ने भन्न थाल्यो। त्यति रकम म तिर्न सकिनँ। पछि धाक धम्की लगाएर घर खाली गर्न लगायो। साहु रामबाबुले घर कब्जा गरेपछि आफू घर भाडामा बस्दै आएका थिए। श्यामले नेपाल प्रेससँग भने, रामबाबुले घर भाडामा लगाएको थियो। घर भाडामा बस्नेहरूलाई म पटक पटक खाली गर्न भन्दै आएका थिएँ, तर खाली नगरेपछि साथीहरूको सहयोगमा भाडेदारको सामानहरू बाहिर प्यासेजमा राखेर हामी बस्न सुरु गरेको उनले बताएका छन्। दर्शकबिन यसैबीच यता नागरिक बचाउ अभियानका अध्यक्ष दुर्गा प्रसाईले राप्रपाले राजा ल्याउँछ भनेर आश गर्नु बेकारको कुरा भएको बताएका छन्। हिजो हेटौँडामा भएको नागरिक सभालाई सम्बोधन गर्दै दुर्गा प्रसाईले राप्रपाले राजा देखाएर राजनीति मात्र गरेको आरोप लगाएका छन्। उनले भने, राजा भनेको बाघ हो, राप्रपाले राजा ल्याइदिन्छु, हिन्दू राज्य ल्याइदिन्छ भनेर आशा नगर्नुहोस्। म राजा देखाएर हिन्दू धर्म देखाएर सत्तामा जाने मान्छे होइन। उनले राप्रपालाई राजावादी हुँ भन्दै हिँडेर नाटक नगर्न समेत अनुरोध गरेका छन्। राप्रपा र नेकपा एमालेसँग निकै आक्रामक देखिएका दुर्गा प्रसाईले नेकपा एमाले गाउँ गाउँ लघुवित्तीय छिराएर हरेक नागरिकलाई रुने बनाएको बताएका छन्। रवि लामिछानेले जीबी राईलाई मलेसियामा लुकाएर राखेको भन्दै उनले रवि लामिछानेले सहकारी समस्या समाधान गर्छु भन्नु हास्यास्पद भएको समेत बताएका छन्। अहिलेको सरकारले निमुखा नागरिकलाई दमन गरेको भन्दै दुर्गा प्रसाईले घरबार जोगाइदियो भन्दै आन्दोलनमा उत्रिएका नागरिकलाई लाठी हान्ने सरकारबाट आम नागरिकहरूले कसरी विश्वास गर्ने भन्दै प्रश्न गरेका छन्। आफू क्यान्सरको दुई पटक अपरेसन गरेर जनताको मुक्तिको लागि लडिरहेको भन्दै उनले मर्नुभन्दा पहिले जनतालाई मुक्ति दिलाएरै छाड्ने टिप्पणी गरेका छन्। दर्शकबिन, यता भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले विधिमा नबाँधी पार्टीलाई सुदृढ बनाउन नसकिने बताएका छन्। रविन्द्र मिश्रले वर्तमान व्यवस्था उल्टाउन आन्दोलनमा जाँदैछौँ भनेका छन्। राप्रपा काठमाडौँ क्षेत्र नम्बर 4 को शनिबार भएको क्षेत्रीय भेलामा उनले पार्टीका एजेन्डा जनतालाई बुझाउन सक्नुपर्ने बताएका छन्। चुनाव जित्न र देशभर यो सङ्गठन फैलाउनको लागि युवा शक्तिको आवश्यक रहेको छ। उनले भने, हामी सशक्त रूपमा आन्दोलन गर्न र हाम्रो एजेन्डा कुनै पनि हालतमा स्थापित गर्ने दृढका साथ अगाडि बढेका छौँ। हामी यो देशको व्यवस्था उल्टाउन आन्दोलनमा जाँदैछौँ। हामी यो व्यवस्था उल्टाउन योग्य छौँ भनेर जनतालाई विश्वास दिलाउन आवश्यक छ। यस्तो विषयलाई पार्टीले गम्भीरतापूर्वक हेर्न जरुरी रहेको उनले बताएका छन्। राप्रपालाई विधिमा नबाँधे मुलुकको नम्बर 1 पार्टी बन्न नसक्ने उनले दावी गर्दै विधिमा बसेपछि मात्रै यसले हरेक समस्यालाई वैधानिक हिसाबमा समाधान गर्न सक्छ। मिश्राले भने, हामीले चाहेको एजेन्डा स्थापित गरेर पहिलो पार्टी बन्न सकेनौँ भने, आन्दोलनमा ढाल्न सकेनौँ भने सबै डुब्ने हो। राप्रपाले विभिन्न माग राखेर आन्दोलनमा उत्रिने घोषणा गरिसकेको छ। उक्त सन्दर्भमा मिश्रले आन्दोलन सशक्त बनाउन आफूहरू विधिमा चल्नु अनिवार्य रहेको बताएका छन्। यो चारवटा पार्टीले गाँजेर राखेको संविधान उल्टाउन लागेका छौँ भने हाम्रो आत्मविश्वास पनि त्यही अनुसारको बलियो हुनुपर्दछ। उनले भने, यो व्यवस्था ढाल्ने हो भने मात्रै हाम्रो सन्तानको भविष्य हुने दावी गरेका छन्। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सहकारी पीडितको पैसा सरकारले तिर्नुपर्ने बताएका छन्। चितवनमा सहकारी पीडितसँग भेटघाट तथा अन्तर्क्रिया कार्यक्रममा उनले सहकारीका सदस्य मर्कामा पर्दा सरकारले व्यवस्था गर्न नमिल्ने बताएका हुन्। सहारा सहकारीबाट ग्यालेक्सी टेलिभिजन सञ्चालनका निमित्त पैसा लगेको कुरा आएपछि रवि लामिछानेले चितवनका सहकारी पीडितसँग भेट गरेका हुन्। आफू टेलिभिजनमा रहँदा कुनै पनि सहकारीबाट पैसा लिएको थाहा नभएको उनले बताएका छन्। आफू सहकारीको पीडितहरूको पक्षमा रहेको रवि लामिछानेले टिप्पणी गरेका थिए। आफू टेलिभिजनको लगानी गर्ने जिम्मेवारी तह नभएको र त्यहाँ रहँदा सञ्चालकका निमित्त कुनै सहकारीबाट पैसा ल्याउने निर्णय पनि नभएको रवि लामिछानेले बताएका छन्। देशैभरका सहकारी पीडितका पक्षमा काम गर्न पार्टीभित्र डाक्टर सडिम वाग्लेले समय जगतमा समाधान सहितको प्रतिवेदन तयार पारेको समेत उनले जानकारी दिएका छन्। भेटमा करिब 200को हाराहारीमा जम्मा भएका सहकारी पीडितले पैसा डुबेका कारण औषधि उपचार, खाना समस्या भएको गुनासो समेत गरेका थिए। दर्शकबिन, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नै पैसा हिनामिना गरेको भन्दै विभिन्न समाचार माध्यमहरूमा समेत उल्लेख गरिएको छ। दर्शकबिन, यसैबीच यता दशकौंसम्म नेपालको राजनीतिको बागडोर सम्हालेका नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक नसुल्झिँदासम्म अरू नीति नसुल्झिने बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले राजनीतिक ठिक दिशामा अगाडि नबढेको बताएका छन्। सुर्खेतमा शुक्रबार मध्यपश्चिम विश्वविद्यालयका विद्यार्थीहरूसँगको अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष ओलीले सबै नीतिलाई राजनीतिले नेतृत्व गर्ने हुँदा अरू विभिन्न क्षेत्रका नीति सुधार गर्न पहिले राजनीतिक सुल्झिनु पर्ने बताएका छन्। उनले भने, राजनीतिक सुल्झिनु भएन भने अरू शाखा नीति सुल्झिँदैन, पहिले राजनीति सुल्झाउनु पर्ने ओलीको टिप्पणी रहेको छ। अध्यक्ष ओलीले राजनीतिक दलले आफ्नो स्वार्थको लागि शैक्षिक संस्था वा अन्य सार्वजनिक निकायको दुरुपयोग गर्न नहुने पनि बताएका छन्। गुरुलाई देवता तुल्य मान्नुपर्नेमा उनीहरू नै असुरक्षित भएको उनको भनाइरहेको छ। पढाइमा विनम्रता, मानवता, राष्ट्रियता, देशभक्त, विकासशील सिकाउनु पर्नेमा अध्यक्ष ओलीले जोड दिएका हुन्। उनले आफ्नो जीवन अति कठिनाइका साथ गुज्रिएको र आफूले जिन्दगीमा सुखभन्दा बढी धेरै कठिनाई धेरै खेपेको बताएका थिए। अध्यक्ष ओलीले भने, मेरो जिन्दगी एक दिनको घाम छाया 100 दिनको पानी जस्तै रहेको छ। मेरो जिन्दगी त्यति कष्टपूर्ण ढङ्गले अगाडि बढ्यो। म दुःख कठिनाइसँग पनि नहट्ने मान्छे हुँ। अहिले पनि म अलि बढी नै मेहनत गर्छु, एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। उनले आवश्यक पर्दा आफू 24 घण्टा पनि खट्न सक्ने बताएका छन्। अध्यक्ष ओलीले भने, अप्ठ्यारो पर्यो भने म धेरै अप्ठ्यारो दिनको परिकल्पना गर्न सक्छु, गर्दछु। धेरै अप्ठ्यारो दिनको परिकल्पना गरेपछि त्यहाँसम्म पुग्नै पर्दैन, बराबटैबाट त्यो समाधान हुन्छ, उनले बताएका छन्। दर्शक महानुभावहरू, सदियौँदेखि राजनीतिको बागडोर सम्हालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालको राजनीतिक सुधार्नुपर्छ भन्दा तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता कोशी र बागमतीको सभामुख फिर्ता बोलाउन राप्रपाले कुनै पनि निर्णय नलिएको राजेन्द्र लिङ्गदेलले टिप्पणी गरेपछि यति बेला राप्रपामा हङ्गामा मचिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले पार्टीले तत्काल सभामुखहरू फिर्ता बोलाउने कुनै पनि निर्णय नगरेको बताएका हुन्। कोशी प्रदेशको भ्रमणमा रहेका राजेन्द्र लिङ्गदेलले शनिबार खबरहरूसँग कुराकानी गर्दै तत्काल सरकारबाट आफ्ना सभामुख फिर्ता बोलाउन राप्रपाले कुनै पनि निर्णय नगरेको बताएका हुन्। उनले भने, हामीले आन्दोलनका कार्यक्रम घोषणा गरेका छौँ, त्यो अगाडि बढ्छ, तर अहिले नै सभामुख फिर्ता बोलाउने पार्टीले कुनै निर्णय गर्दैन, बिस्तारै छलफल हुने समेत उनले बताएका छन्।